पुँजी बजारका समस्या निराकरण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, लगानी र रोजगारी बढाउन निर्देशन। लाइसेन्स सम्बन्धी सबै काम अब अनलाइनबाट। अब लाइसेन्सका लागि मेडिकल गर्न यातायात कार्यालय जानु नपर्ने, अनलाइन डाक्टर पोर्टल सञ्चालनको तयारी। 66 पालिकाका सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग सरकारले अन्तिम पटक माग्यो निवेदन। सुकुम्बासीहरूलाई सम्बन्धित जिल्लामै व्यवस्थापन गर्ने सरकारको योजना। सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागि चर्चा। 1 रुपियाँको सिक्कामा घारगुम्बाको फोटो राख्ने राष्ट्र ब्याङ्कको प्रस्ताव। मन्त्री परिषदले भन्यो नेपालको नक्सा पनि राख। साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयमा भक्तजनको घुइँचो। शुक्ला फाँटामा हराएका 14 महिला आफै घर फर्किए भने बाटो बिरायौं। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेको एकीकृत प्याकेज कार्यान्वयन गराइने। डेटा माइग्रेसनले यातायात कार्यालयको सेवा प्रभावित, अत्यावश्यक नभए साउन 8 गतेपछि मात्र आउन आग्रह। सार्वजनिक विधा पुनरावलोकन गर्न कार्यदल गठन, 15 दिनभित्र प्रतिवेदन पेश गर्ने। कृषि मन्त्रालयले भन्यो 1250 मेट्रिक टन मल सोमबार आइपुग्छ। काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा युवती मृत फेला। कोलकाताबाट पहिलोपटक विराटनगर आइपुग्यो कार्गो रेल। यौन दुर्व्यवहारको आरोपमा मोरङको सुकुना स्कुलका शिक्षकसहित 3 जना पक्राउ। ज्ञानेन्द्र शाहीलाई खगेन्द्र सुनारको काउन्टर, भारत गएर आधा सिए, जापान गएर आधा पिए। मौसममा सुधारको संकेत, 1-2 स्थानमा मात्रै भारी वर्षाको सम्भावना। कपडाको आकार दिएर कोकिन तस्करी, 2 जना विदेशी नागरिक पक्राउ। व्यक्तिगत अवार्डमा स्पेनको वर्चस्व, रोड्री सर्वोत्कृष्ट खेलाडी हुँदा अरू अवार्ड कसले जिते आजको समाचारमा हेर्नुहोस्। स्पेनसँग हारेपछि अर्जेन्टिनाका खेलाडीले देखाएको व्यवहारले सम्मान गुमाए। अर्को फिफा विश्वकप कहिले, कहाँ र कसरी हुँदैछ आजको समाचारमा हेर्नुहोस्। सेयर बजारमा उछाल, 41.70 अङ्कले वृद्धि। सेयर बजार नाग्यो 2700 अङ्क, एक महिनाकै उच्च। मध्यपूर्वमा अमेरिकी सेनाद्वारा इरान लक्षित थप आक्रमण, 50,000 भन्दा बढी सैनिक उच्च सतर्कतामा। दिल्लीमा कक्रोच जनता पार्टीको प्रदर्शन, प्रहरी लाठीचार्जका बीच संसदतर्फ अगाडि बढे प्रदर्शनकारी। कक्रोच जनता पार्टीले भने अभिजित दिपकेलाई प्रहरीले उठायो। युद्धग्रस्त गाजामा पहिलो पटक काठको विद्यालय सञ्चालन, कक्षा कोठामा फर्किए बालबालिका। र भारतद्वारा निजी क्षेत्रमा विकसित पहिलो अन्तरिक्ष वाहन विक्रम 1 को सफल परीक्षण। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पुँजी बजारका समस्या निराकरण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र ब्रोकर र लगानीकर्ताका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री शाहले पुँजी बजारमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। आवश्यक नीति निर्माणसँगै बजारका समस्या समाधान गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री शाहले यो बजार मार्फत लगानी वृद्धि, रोजगारी सिर्जना र राजस्वमा योगदान पुग्नुपर्ने बताएको बैठकमा सहभागीहरूले बताएका छन्। प्रधानमन्त्रीज्यूले हाम्रो कुरा गहन रूपमा सुन्नुभयो, त्यसपछि यो बजार मार्फत लगानी वृद्धि, रोजगारी सिर्जना हुनुपर्छ, आवश्यक सहजीकरण गर्न सरकार तयार छ भन्नुभयो। बैठकमा सहभागी इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका पौडेलले भन्नुभयो, प्रधानमन्त्रीज्यू बजारप्रति निकै सकारात्मक हुनुहुन्थ्यो। बजारका विकृति सुधारेर बजारमा स्वच्छ र प्रतिस्पर्धी बनाउन सरकारवाला निकायलाई छिट्टै निर्देशन दिने बताउनु भएको छ। करिब 1 घण्टा चलेको प्रधानमन्त्रीसँगको बैठकमा धितोपत्र बोर्डका अध्यक्ष गोपाल भट्टले आइपिओ निष्कासन प्रक्रियामा सुधार, प्रभावकारी नियमन लगायत विषयमा कुरा राख्नु भएको थियो। नेप्सेका अध्यक्ष अमृत लम्सालले दोस्रो बजारको सुधारका बारेमा र स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मीले धितोपत्र ब्रोकर र लगानीकर्ताको पक्षबाट विचार राख्नु भएको थियो। तिनै पक्षको कुरा सुनेपछि प्रधानमन्त्री शाहले पुँजी बजारको विकासका लागि सरकार लागि परेकाले आवश्यक सुझाव दिन र ढुक्क भएर लगानी गर्न आग्रह गरेको बताइएको छ। यातायात व्यवस्था विभागले आजदेखि लाइसेन्स सम्बन्धी सबै काम पूर्ण रूपमा अनलाइन मार्फत सुरु गरेको जनाएको छ। लाइसेन्सको आवेदन, नवीकरण र राजस्व भुक्तानी सम्बन्धी सबै काम अनलाइनबाटै गर्न सकिने विभागले जनाएको छ। अब लाइसेन्स बनाउँदा सेवाग्राही स्वास्थ्य परीक्षणका लागि मात्र सम्बन्धित यातायात कार्यालयमा उपस्थित हुनुपर्नेछ। केही दिनपछि लाइसेन्सका लागि मेडिकल गर्न पनि यातायात कार्यालय जानु नपर्ने गरी तयारी भइरहेको बताइएको छ, जसका लागि अनलाइन डाक्टर पोर्टल सञ्चालनको तयारी भएको छ। यो भने क्रममा रहेको छ र पूर्ण रूपमा कार्यान्वयनमा आउन केही दिन लाग्ने बताइएको छ। लाइसेन्स सम्बन्धी अनलाइन सेवालाई व्यवस्थित र सहज बनाउन विभागले सातवटै प्रदेशका लागि छुट्टा छुट्टै वेब पोर्टल बनाएको छ। सेवाग्राहीले अब आफ्नो प्रदेश अनुसारको वेबसाइटमा गई अनलाइन सेवा लिन सक्नेछन्। लाइसेन्सका सबै सेवा अनलाइनबाटै हुने भएपछि यातायात क्षेत्रको सेवा सहज, छिटो, पारदर्शी र झन्झटमुक्त हुने अपेक्षा गरिएको छ। विभागका निर्देशक केशव खतिवड़ाका अनुसार सेवाग्राहीले राष्ट्रिय परिचय पत्र वा नागरिक एपमा रहेको क्युआर कोड स्क्यान गरी आवेदन फारममा आफ्ना व्यक्तिगत विवरण स्वतः भर्न सक्नेछन्। सुरुवाती समयमा स्वास्थ्य परीक्षणका लागि मात्र सेवाग्राही सम्बन्धित कार्यालयमा उपस्थित हुनुपर्नेछ। नागरिक एपमा आबद्ध नभएका सेवाग्राहीको हकमा साबिकी प्रक्रिया अनुसार व्यक्तिगत विवरण भरेर आवेदन दिनुपर्ने व्यवस्था यथावत नै राखिएको निर्देशक खतिवड़ाले बताउनु भएको छ। पूर्ण रूपमा अनलाइन मार्फत काम हुने व्यवस्थाले सेवाग्राहीलाई फारम भर्न र राजस्व तिर्न बैंकमा लाइन बस्नुपर्ने बाध्यताबाट मुक्ति मिलेको विभागको भनाइ छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स प्राप्त गर्नका लागि आवश्यक पर्ने स्वास्थ्य परीक्षण गराउन सेवाग्राहीले यातायात कार्यालयमै धाउनुपर्ने बाध्यता पनि अन्त्य हुने भएको छ। सरकारले कार्यान्वयनमा ल्याएको नयाँ लाइसेन्स प्रणाली अन्तर्गत नेपाल मेडिकल काउन्सिल एनएमसीमा दर्ता भएका इजाजत प्राप्त चिकित्सकले अनलाइन पोर्टलबाटै सेवाग्राहीको स्वास्थ्य अवस्था प्रमाणित गर्न सक्ने व्यवस्था मिलाइने भएको छ। यातायात व्यवस्था विभागले यसअघि बायोमेट्रिक भेरिफिकेसन र भुक्तानीका सबै प्रक्रिया अनलाइनबाटै हुने व्यवस्था मिलाइसकेको छ। तर स्वास्थ्य परीक्षण सम्बन्धी पोर्टल पूर्ण रूपमा सञ्चालन हुन बाँकी रहेकाले केही समयका लागि सम्बन्धित यातायात कार्यालयमै जानुपर्ने अवस्था छ। यातायात व्यवस्था विभागले प्रयोगमा ल्याएको नयाँ लाइसेन्स प्रणालीको कोड विश्लेषण गर्दा सातै प्रदेशका लागि छुट्टा छुट्टै अनलाइन डाक्टर पोर्टल तयार गरिएको टेकपाना.कममा प्रकाशित समाचारमा बताइएको छ। उदाहरणका लागि गण्डकी र बागमती प्रदेशका लागि क्रमशः edldoctor.gandaki.gov.np र edl/doctor.bagmati.gov.np जस्ता वेबसाइट तयार पारिएका छन्। यस व्यवस्था अन्तर्गत चिकित्सकले आफ्नो विवरण मार्फत पोर्टलमा लगइन गरी सेवाग्राहीको स्वास्थ्य परीक्षण सम्बन्धी प्रतिवेदन सिधै अनलाइन प्रणालीमा अद्यावधिक अर्थात् अपडेट गर्न सक्नेछन्। यसबारे जानकारी दिँदै यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाले नेपाल मेडिकल काउन्सिल एनएमसीसँगको प्रणालीगत आबद्धता एपिआई इन्टिग्रेसनको काम भइरहेको बताउनुभयो। उहाँका अनुसार एनएमसीको सर्भरमा रहेका दर्तावाला चिकित्सकको विवरणलाई विभागको प्रणालीसँग जोड्नका लागि आवश्यक एपिआई प्राप्त भइसकेको छ। यो प्रणाली पूर्ण रूपमा जोडिएपछि सूचीकृत चिकित्सकले पोर्टलमा लगइन गरी सेवाग्राहीको स्वास्थ्य अवस्था प्रमाणित गर्न सक्नेछन्। यो व्यवस्था आगामी केही दिनभित्रै सञ्चालनमा ल्याउने गरी प्राविधिक तयारी भइरहेको विभागले जनाएको छ। यस्तै सन्दर्भमा यातायात व्यवस्था विभागले सातै प्रदेशका यातायात क्षेत्र हेर्ने मन्त्रालयलाई परिपत्र गर्दै नयाँ व्यवस्था कार्यान्वयनका लागि आवश्यक समन्वयन गर्न अनुरोध गरेको छ। विभागको सवारी अनुगमन मापदण्ड तर्जुमा तथा सवारी चालक व्यवस्थापन शाखाका निर्देशक गणेशमान सिंह राईद्वारा जारी परिपत्र अनुसार नेपाल मेडिकल काउन्सिलमा दर्ता भई इजाजत प्राप्त गरेका चिकित्सकले प्रदान गरेको स्वास्थ्य परीक्षण सम्बन्धी प्रमाणपत्रलाई मान्यता दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। 32 असारमा पठाइएको उक्त परिपत्रमा मन्त्रीपरिषद मिति 2083 2 महिना 13 गतेको निर्णयअनुसार पत्रचार गरिएको उल्लेख छ। परिपत्रमा हालको व्यवस्थाका कारण सेवाग्राहीले बेहोर्नु परेको अनावश्यक भिडभाड, अतिरिक्त आर्थिक भार र सीमित समूहको संलग्नताका कारण सिर्जना भएको सिन्डिकेट जस्ता समस्यालाई निराकरण गर्न यो कदम चालिएको स्पष्ट पारिएको छ। यस प्रक्रियालाई थप व्यवस्थित बनाउन यातायात व्यवस्था विभागले 1 साउनमा नेपाल मेडिकल काउन्सिललाई पत्रचार गर्दै मान्यता प्राप्त चिकित्सकको आधिकारिक विवरण उपलब्ध गराइदिन अनुरोध समेत गरेको थियो। सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग अन्तिम पटक निवेदन मागेको छ। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि निवेदन मागेको हो। स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी यही साउन 4 देखि 35 दिनभित्र निवेदन दिनुपर्नेछ। स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलक मार्फत निवेदन पेश गर्न भनेर सूचना प्रकाशन गरिएको छ। सरकारले विस्थापित सुकुम्बासीलाई सम्बन्धित जिल्लामै व्यवस्थापन गर्ने रणनीति लिएको छ। साबिकमा स्थायी ठेगाना भएको ठाउँमा नै सुकुम्बासीको व्यवस्थापन गर्ने योजना सरकारको देखिन्छ। भूमि समस्या समाधान समितिले एक सूचना जारी गर्दै सुकुम्बासीहरूलाई उनीहरूको पुरानै ठाउँमा फर्किएर समन्वयन गर्न भनेको छ। सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आदेश र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल तथ्याङ्क अनुसार यो प्रक्रिया अगाडि बढाइएको हो। सरकारले निकालेको सूचीमा 14 जनाको नाम नै उल्लेख गरिएको छ, जसलाई आफ्नो जिल्लामा फर्किएर सहजीकरण गर्न भनिएको छ। लाभग्राहीहरूको डिजिटल विवरण अनुसार तयार भएका निवेदन फारम र संलग्न कागजातहरू समेतको PDF file तयार गरी आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित जिल्ला समितिमा लेखी पठाइसकिएको हुँदा सम्बन्धित जिल्ला समिति र पालिकामा यथाशीघ्र सम्पर्क गर्नुहुन सबैमा सूचित गरिन्छ, सूचनामा उल्लेख छ। अनलाइन खबर.कममा प्रकाशित नाम सूचीहरूमा मदन कामी ताप्लेजुङ, राजेश माझी मोरङ, अक्षयलाल पासवान रौतहट, पनिता थापा मगर धनकुटा, जीवन कुमार पहरी सिन्धुली, कुमार घलान लामा मकवानपुर, निरज थापा सिन्धुपाल्चोक, रवानी अन्सारी महोत्तरी, सोमबहादुर नेपाली काठमाडौँ, अप्सरा दमाई भोजपुर, हाविल गिरी सुनसरी, टेकबहादुर लायो धनुषा, अर्जुन स्यान्ताङ मकवानपुर र हितमान तामाङ सर्लाहीलाई उल्लेखित जिल्लामा जान भूमि समस्या समाधान आयोगले भनेको छ। यसको लागि सम्बन्धित जिल्लाका निकायमा पनि काम अगाडि बढाइएको दावी गरिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जाँच गर्दा यी उल्लेखित व्यक्तिहरूको नाममा नेपालभर कतै पनि जग्गा नभएको प्रमाणित भएको छ। अब लाभग्राहीहरूले डिजिटल फारम र आवश्यक कागजातहरू सम्बन्धित जिल्ला समितिमा पठाइसकिएकाले नाम उल्लेख भएका व्यक्तिहरूले आफ्नो स्थायी ठेगानाको जिल्ला समिति र स्थानीय तहमा सम्पर्क गर्नुपर्नेछ। होल्डिङ सेन्टरमा राखिएका उनीहरूले एकाएक साथीहरूले सरसल्लाह गर्दा मात्र थाहा पाएको बताएका छन्। जो सामाजिक सञ्जालमा सक्रिय थिए उनीहरूकै सूचनाको भरमा ती सुकुम्बासीहरू थिए। सार्वजनिक सूचनाका आधारमा केही बेर होल्डिङ सेन्टरमा हल्लाखल्ला भएपछि मकवानपुरका कुमार घलानलाई स्थानीय तहबाट फोन आयो। बागमती गाउँपालिकाले फोन गरेर उहाँलाई तत्काल स्थानीय तहमा आएर सम्पर्क गर्न भन्यो। सरकारले जारी गरेको सूचनामा उहाँलाई मकवानपुरकै बागमती गाउँपालिका 8मा व्यवस्थापन गरिने भनिएको छ। सोही अनुसार स्थानीय तहले जग्गा हेर्ने, त्यसको कागजी प्रक्रिया पूरा गर्न भन्दै उनलाई फोन आएको थियो। त्यसपछि भक्तपुरको खरिपाटी होल्डिङ सेन्टर बसिरहेका उनी सम्बन्धित गाउँपालिकातर्फ गएका छन्। अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार शुक्रबार अचानक फोन आएपछि उनी यो यात्रा तय गरेका हुन्। मलाई अस्ति शुक्रबार फोन आएको थियो, नागरिकताको फोटोकपी र बच्चाको जन्म दर्ता लिएर आउनु भनेपछि म हिँडेँ। के के ल्याप्ची हान्नुपर्छ भनेको छ उहाँले भन्नुभयो, नत्र त साथीहरूले मेरो नाम आएको छ भनेर सुनाएपछि मात्र यसबारे थाहा पाएको थिएँ। काठमाडौँको सुकुम्बासी बस्ती गौरी गाउँमा बस्दै आएका हाल खरिपाटी होल्डिङ सेन्टरका सोमबहादुर नेपाली पनि उस्तै अन्यलमा छन्। हुन त उनलाई सरकारले काठमाडौँकै वडा नम्बर 31मा जग्गा दिने भनेको छ, तर स्पष्ट जानकारी अहिलेसम्म आएको छैन। आफू बसाइसर र स्थायी ठेगाना नै काठमाडौँ रहेकाले सरकारले त्यहाँ जग्गा दिने भनेको हुन सक्ने अनुमान छ। उनले सिन्धुलीको मरिन गाउँपालिकाबाट काठमाडौँ बसाइसराई गराएका थिए, तर यस सम्बन्धी निर्णय सार्वजनिक गर्दै गर्दा पूर्व सूचना वा छलफल नभएको गुनासो उनको छ। मेरो विचारमा राम्रो ठाउँमा दियोस्, धेरै टाढा पनि नहोस्, काठमाडौँ एरिया नजिकै होस् भन्ने लाग्छ, किनभने हामी सधैँभरि यही काठमाडौँ बसिरहेको, जन्मैदेखि काठमाडौँ बसेको हो। 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङको घार गुम्बाको तस्बिर राख्ने गरी नेपाल राष्ट्र ब्याङ्कले स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्रीपरिषदले फिर्ता गरिदिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 1 रुपियाँको सिक्कामा नेपालको सबैभन्दा पुरानो गुम्बा मुस्ताङको घार गुम्बा राख्ने गरी नेपाल राष्ट्र ब्याङ्कको नोट तथा सिक्का डिजाइन समितिले नयाँ डिजाइन तयार पारेको थियो। पद्म सम्बतले स्थापना गरेको 1400 वर्ष पुरानो घार गुम्बा नेपालको सबैभन्दा पुरानो गुम्बा मानिन्छ। डिजाइन समितिले तयार पारेको डिजाइन राष्ट्र ब्याङ्कको सञ्चालक समितिले स्वीकृत गरी मन्त्रीपरिषदमा पठाएको थियो। नेपाल राष्ट्र ब्याङ्क ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा, डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्रीपरिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था छ। ब्याङ्कले 1 रुपियाँ र 10 रुपियाँको सिक्काको डिजाइन मात्र होइन, टकमरी गर्ने धातु र ओजन पनि परिमार्जन गर्न नेपाल राष्ट्र ब्याङ्कले मन्त्रीपरिषदमा सिफारिस गरेको थियो। यसअघि 1 रुपियाँको सिक्कामा नेपालको नक्सा थियो, त्यसको ठाउँमा घार गुम्बाको तस्बिर राख्ने राष्ट्र ब्याङ्कको प्रस्ताव अर्थ मन्त्रालय हुँदै मन्त्रीपरिषद पुगेको थियो। तर मन्त्रीपरिषदले सो डिजाइनमा नेपालको नक्सा पनि राखेर नयाँ डिजाइन सिफारिस गर्न भन्दै फिर्ता पठाइदिएको नेपाल राष्ट्र ब्याङ्कको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। नेपालमा धेरै प्रकारका नोट तथा सिक्काहरू प्रचलनमा छन्, ती सबैमा नेपालको नक्सा छैन। यसअघि 1 रुपियाँको सिक्कामा नेपालको नक्सा थियो, त्यसको डिजाइन परिवर्तन गर्नुपर्ने, टकमरी गर्ने धातु पनि परिवर्तन गर्नुपर्ने तथा तौल पनि परिवर्तन गर्नुपर्ने देखियो राष्ट्र ब्याङ्क स्रोतको भनाइ छ। सबै नोट सिक्कामा नेपालको नक्सा नै किन चाहियो र भनेर डिजाइन समितिले 1 रुपियाँको नोटमा घार गुम्बाको तस्बिर राखेर पठाएको थियो, तर मन्त्रीपरिषदले डिजाइन परिमार्जन गर्न भनेर फिर्ता पठाएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन भनिएको प्रधानमन्त्री कार्यालय स्रोतले पुष्टि गरेको अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। मुख्य सचिवले फोन गरेर नयाँ डिजाइनमा नेपालको नक्सा समेत समावेश गरेर ल्याउन भन्नुभएको छ। सम्भवतः अर्थ सचिवले यसको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई गराउनु भएको थियो। 1 रुपियाँको सिक्कामा नेपालको नक्सा राख्ने वा हटाउने कार्यको पछाडि राजनैतिक उद्देश्य नभएको प्रधानमन्त्री कार्यालय तथा नेपाल राष्ट्र ब्याङ्कका दुवैतर्फका स्रोतले दावी गरेको बताइएको छ।
नेपाल राष्ट्र बैंकले नियमित प्रक्रिया अनुसार सिक्काको नयाँ डिजाइन स्वीकृतिका लागि पठाएको। खास गरी नेपालको नोट तथा सिक्कामा बौद्ध धर्म सम्बन्धी सम्पदाहरू नभएको कारणले नेपालकै पुरानो घारगुम्बाको तस्बिर राखौँ भन्ने उद्देश्य हो। यसले घारगुम्बाको पर्यटन प्रवर्धनमा पनि मद्दत पुग्ने अपेक्षा छ, राष्ट्र बैंक स्रोतको भनाइ छ। सिक्काको डिजाइन परिमार्जनको तयारी यो सरकार बन्नुभन्दा निकै पहिलेदेखि सुरु भएको पनि दावी गरिएको छ। सरकारको निर्देशन वा समझदारीमा चुच्चे नक्सा नराख्नकै लागि सिक्काको डिजाइन परिवर्तन गर्न खोजिएको भन्ने कुरा गलत भएको राष्ट्र बैंक स्रोतको भनाइ छ। मन्त्रिपरिषदले पारित नगरे डिजाइन परिवर्तन गर्न पाइँदैन। त्यसो हुँदा सरकारले भनेअनुसार कसरी डिजाइन परिवर्तन गर्ने भनेर छलफल हुँदैछ, राष्ट्र बैंक स्रोतको भनाइ छ। नेपालले निशान छापमा लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्न 2077 सालमा संविधान संशोधन गरेको थियो। त्यसपछि छापिएका 1 र 2 रुपियाँको सिक्का र 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश छन्। अहिले 1 रुपियाँको सिक्का पहेँलो धातुले बनेको छ, तर राष्ट्र बैंकले प्रस्ताव गरेको डिजाइन अनुरूपको सिक्का भने सेतो धातुमा बनाइने बताइएको छ। 1 रुपियाँको सिक्का टकमरी गर्न 2 रुपियाँभन्दा बढी खर्च हुने भएपछि खर्च कम गर्न र तौल पनि घटाउन सेतो धातुमा सिक्का उत्पादनको तयारी गरिएको दावी गरिएको छ। साउनको पहिलो सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। पशुपतिनाथमा बिहानैदेखि चारै ढोका खोलिएका थिए। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीका लागि धार्मिक तथा सांस्कृतिक रूपमा विशेष महत्त्व मानिने साउनको पहिलो सोमबार देशभरका विभिन्न शिवालयमा बिहानैदेखि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको थियो। साउन महिना र सोमबारलाई भगवान शिवको उपासनाका लागि सबैभन्दा पवित्र समय मानिन्छ। यस दिन श्रद्धालुले विशेष गरी व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिर, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वरका साथै मुलुकभरका मुख्य शिव मन्दिरहरूमा पूजा अर्चना गर्नेहरूको लामो लाइन लागेको थियो। धार्मिक विश्वास अनुसार साउनको सोमबार व्रत बसी शिवको पूजा गर्नाले पारिवारिक सुख, शान्ति र मनोआकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आइतबार अपराह्नदेखि सम्पर्कविहीन भएका 14 महिला सकुशल घर फर्किएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले जानकारी दिनुभएको छ। उनीहरूलाई खोज्नका लागि तीनवटै सुरक्षा निकायको टोलीलाई एकीकृत रूपमा परिचालन गरिएको थियो। जङ्गल निकै ठूलो भएको हुनाले सुरक्षाकर्मीले खोजी कार्यमा ड्रोन पनि प्रयोग गर्ने बारे विचार गरेको थियो। जङ्गलभित्र जाँदा कसैले पनि फोन बोक्नु भएको थिएन। राति दिग्भ्रमित हुनुभएछ। उज्यालो भएपछि बिहान बाटो पहिलाउँदै उहाँहरू आफै आउनुभयो, उहाँले भन्नुभयो। ती महिलाहरू जङ्गलमा तरकारी खोज्न गएको बुझिएको छ। तीमध्ये 9 जना नातेदारहरू रहेको स्थानीयले बताएका छन्। शुक्लाफाँटा क्षेत्रको बेलडाँडीमा हराएका 3 जना यसअघि नै फेला परेका थिए। हराइरहेका महिलाहरू कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 19 का बासिन्दा भएको अधिकारीहरूले बताएका छन्। प्रमुख जिल्ला अधिकारी कोइरालाका अनुसार सबैजनालाई प्रशासन कार्यालयको टोलीले घरमै गएर भेटेको छ। उहाँहरूले हामीले बाटो भुल्यौँ भन्नुभयो, उहाँको भनाइ छ। कोइरालाका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 150 जनालाई खोजी कार्यमा परिचालन गरिएको थियो। स्थानीय बासिन्दाले पनि खोजी कार्यमा सघाएका थिए। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि सरकारले स्वीकृत गरेको एकीकृत प्याकेज शीघ्र कार्यान्वयन गर्न गराउने निर्णय भएको छ। सरकारका सचिवहरूको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकले गत असार 18 गते एकीकृत प्याकेजको व्यवस्था गर्ने निर्णय स्वीकृत गरेको थियो। उक्त निर्णयलाई शीघ्र कार्यान्वयन गराउने निर्णय भएको छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि नेपाल सरकार मन्त्रिपरिषदले मिति 2083 3 महिना 18मा स्वीकृत गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गराउने निर्णयमा भनिएको छ। यातायात व्यवस्था विभागको प्रणालीमा डेटा माइग्रेसनको प्राविधिक काम सुरु भएसँगै देशभरका यातायात कार्यालयबाट प्रवाह हुने सेवा केही दिनका लागि प्रभावित हुने भएको छ। विभागले प्रणालीलाई थप सुरक्षित, व्यवस्थित र सेवाग्राही मैत्री बनाउन डेटाबेस स्थानान्तरणको काम अगाडि बढाएकाले अत्यावश्यक अवस्था बाहेक आगामी 8 साउनपछि मात्र सम्बन्धित कार्यालयमा सम्पर्क राख्न सेवाग्राहीलाई आग्रह गरिएको छ। विभागका अनुसार डेटा माइग्रेसनका साथै नयाँ आर्थिक वर्षका लागि प्रदेश सरकारले तोकेका नयाँ करका दर रेट प्रणालीमा प्रविष्ट गर्ने र त्यसलाई पुराना डेटासँग मिलान गर्ने काम पनि सँगसँगै भइरहेको छ। यी काम पूर्ण रूपमा सम्पन्न भई प्रणाली पूर्ववत रूपमा सञ्चालन हुन करिब एक हप्ता लाग्ने विभागको अनुमान छ। प्रणाली स्तरोन्नति र तथ्याङ्क व्यवस्थापनको यो काम नसकिँदासम्म सेवा लिन केही दिन पर्खिनुपर्ने विभागको भनाइ छ। उक्त कार्यहरू पूर्ण रूपमा कार्यान्वयनमा आउन करिब एक हप्ता समय लाग्ने भएकाले अत्यावश्यक काम परेको अवस्थामा बाहेक यातायात सम्बन्धी विभिन्न सेवा प्राप्तिका लागि मिति 2083 4 महिना 8 गते पश्चात मात्र सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ, विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसबाट पर्न गएको असुविधाप्रति विभाग क्षमा प्रार्थी रहेको बेहोरा अनुरोध छ।
सरकारका सचिवहरूको बैठकले सार्वजनिक बिदा पुनरावलोकनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। सरकारका सचिवहरूको बैठकले शनिबार र आइतबार 2 दिन बिदा थालिएपछि सार्वजनिक बिदा पुनरावलोकन गर्न आवश्यक देखिएको भन्दै कार्यदल गठन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयको प्रतिनिधि रहने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ। उक्त कार्यदलले 15 दिनभित्र गृह मन्त्रालयमा प्रतिवेदन पेश गर्ने निर्णय भएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले 1250 मेट्रिक टन डिएपी रासायनिक मल सोमबार नेपाल आइपुग्ने जनाएको छ। ग्लोबल टेन्डर मार्फत खरिद गरिएको 30,000 मेट्रिक टन डिएपी मल भारतको कोलकाता बन्दरगाहमा जुलाई 10मा आइपुगेको थियो। सो मलमध्ये 1250 मेट्रिक टन मल यही साउन 1 गते नेपालतर्फ ढुवानी सुरु भएको थियो। बाँकी मल हाल कोलकाता बन्दरगाहमै ब्यागिङको काम भइरहेको जनाइएको छ। प्याकेजिङ सम्पन्न भएसँगै मल क्रमशः नेपालभित्र नै कृषि वन तथा पर्यावरण मन्त्रीको सचिवालयले जनाएको छ। मल आपूर्तिको व्यवस्थापन कृषि सामग्री कम्पनीबाट हुँदै आएको छ। काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा एक युवती मृत अवस्थामा फेला परेकी छन्। नयाँ बस पार्कमा रहेको एक गेस्ट हाउसको कोठामा 30 वर्षभन्दा मुनिकी निशा सुनार मृत फेला परेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गेस्ट हाउस सञ्चालकले कोठाभित्र गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। पोस्टमार्टमका लागि उनको शवलाई त्रिवी शिक्षण अस्पताल पठाइएको छ। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान अगाडि बढाएको र अहिलेसम्म कोही पनि पक्राउ नपरिसकेको प्रहरीले जनाएको छ। भारतको कोलकाता बन्दरगाहबाट पहिलोपटक विराटनगरका लागि छुटेको कार्गो रेल आइपुगेको छ। शुक्रबार कोलकाताबाट कच्चा पदार्थ बोकेको रेल सोमबार दिउँसो विराटनगर कस्टम यार्ड आइपुगेको। पहिलोपटक आएको कार्गोमा स्वस्तिक आयल इन्डस्ट्रिजका लागि तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थहरू रहेका छन्। नेपाल भारत पारबोन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने सामान अब भारतीय रेल मार्फत सिधै विराटनगर भन्सार कार्यालयसम्म ल्याउन सकिने व्यवस्था कार्यान्वयनमा आएपछि पूर्वी नेपालका उद्योग व्यवसायीले राहत महसुस गरेका छन्। कार्गो रेल सेवाको शुभारम्भ कोलकाता स्थित नेपाली महावाणिज्य दूत जक्कु प्रसाद आचार्य, कोलकाता भन्सार, कोलकाता पोर्ट तथा भारतीय कन्टेनर निगम लिमिटेडका अधिकारीहरूले संयुक्त रूपमा हरियो झण्डा देखाएर गरेका थिए। विराटनगरमा भन्सार कार्यालयका कर्मचारी र व्यापारीले रेलको स्वागत गरेका छन्। मोरङको सुन्दर रैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 2 जना शिक्षकसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना सवारी चालक पनि छन्। विद्यालयमा र सामाजिक सञ्जाल मार्फत विद्यार्थीलाई यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सुन्दर रैचा 10 का 40 वर्षीय प्रदीप भट्टराई, सुन्दर रैचा 2 का 30 वर्षीय किशोरलाल गक्षेदार र सुन्दर रैचा 12 का 35 वर्षीय अविरल मास्केलाई पक्राउ गरेको हो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार भट्टराई सोही विद्यालयका सवारी चालक र गक्षेदार र मास्के शिक्षक हुन्। मास्केले छात्रालाई सामाजिक सञ्जाल मेसेन्जरबाट भेट्नका लागि प्रस्ताव गरेको र शरीरका अङ्ग देखाउन प्रस्ताव गरेको आरोप छ। पटक पटक छात्रालाई मेसेज गरेर हेरासमेन्ट गरेपछि विद्यार्थीले प्रदर्शन गर्ने तयारी गरेका थिए। विद्यार्थीको प्रदर्शन अघि नै सोमबार बिहान 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका शिक्षकले छात्रालाई परीक्षामा उत्तीर्ण गराइदिने आश्वासन दिने तथा अमर्यादित व्यवहार गरेको प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको प्रहरीले जनाएको छ। छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार भएको देखिएपछि अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। डीएसपी मिश्रले घटनाको अनुसन्धान जारी रहेको र अनुसन्धानबाट अन्य व्यक्ति पनि संलग्न रहेको पुष्टि भए कानुन बमोजिम कारबाही गर्ने बताउनु भएको छ। घटनालाई लिएर सामाजिक सञ्जालमा अनावश्यक टिप्पणी नगर्न र अनुसन्धानमा सहयोग गर्न सबैलाई प्रहरीले अनुरोध गरेको छ। जापान भ्रमणका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दिएको आक्रामक अभिव्यक्ति विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले काउन्टर जवाब दिनुभएको छ। सांसद सुनारले सामाजिक सञ्जाल मार्फत शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणका गतिविधिमाथि व्यङ्ग्य प्रहार गर्नुभएको छ। सांसद सुनारले शाहीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा। उहाँले अगाडि लेख्नु भएको छ, देख्यो होइन जापानी तरक, यही साथी जाँड खाने र नखानेमा फरक। सुनारको यस प्रहारसँगै सामाजिक सञ्जालमा दुवै पक्षका समर्थकबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। जापानमै रहेका बेला दुवै सांसद एउटै कार्यक्रममा अतिथि बनेर पुग्नु भएको बेला विवादको बीजारोपण भएको थियो। उक्त कार्यक्रममा बोल्दै राप्रपा सांसद शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुनारमाथि कटाक्ष गर्दै आफूले केवल नमस्कार मात्र नगरी गृहमन्त्रीसँग आँखा जुदाएर र औँला ठडाएर कुरा गर्ने बताउनु भएको थियो। आफू विरुद्ध सुनियोजित प्रहार भएको भन्दै आक्रोशित बन्नुभएका राप्रपा सांसद शाहीले फेसबुक लाइभ मार्फत आपत्तिजनक शब्दहरूको प्रयोग गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई गजेडीको ग्याङ, गृहमन्त्री सुदन गुरुङलाई टिओबी ग्याङको नाइके र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगको ग्याङ भन्नुभएको थियो। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई सडक छाप भन्दै आपत्तिजनक शब्द प्रयोग गर्नुभएको थियो। सांसद शाहीको उक्त अमर्यादित भाषाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद राजु पाण्डेले पनि असन्तुष्टि जनाउनु भएको छ। उहाँले शाहीलाई सार्वजनिक रूपमा पद र मर्यादाको ख्याल गर्न तथा देशको लोकतान्त्रिक प्रणालीको सम्मान गर्न सुझाव दिनुभएको थियो। यता राप्रपाले भने आफ्ना सांसदहरूको बचाउ गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले संसदमा जनताको मुद्दा उठाउने सांसद ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुसबु ओलीमाथि योजनाबद्ध र सङ्गठित रूपमा अभद्र साइबर बुलिङ भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। यता तीव्र आलोचना भएपछि सांसद शाहीले आफ्नो लाइभ भिडियो हटाउनु भएको छ। यद्यपि उहाँले आफ्नो बचाउ गर्दै रिसमा वेद पढिँदैन भन्दै पुनः सामाजिक सञ्जालमा कविता लेखेर जापानको रक्सी कडा भएको र खाँदै नखाएको रक्सी लागेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर मनसुनी गतिविधि केही कमजोर बन्दै गएको छ। अधिकांश पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद विनु महर्जनका अनुसार आगामी 3 दिन मौसमको समग्र प्रवृत्तिमा भने ठूलो परिवर्तन हुने छैन। अधिकांश स्थानमा मध्यम वर्षा जारी रहने र एक दुई स्थानमा मात्रै भारी वर्षा हुने सम्भावना रहे पनि अति भारी वर्षाबाट ठूलो जोखिम उत्पन्न हुने अवस्था भने तत्काल नदेखिएको मौसमविद महर्जनले बताउनु भएको छ। उहाँका अनुसार गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा भएको छ। यो वर्षा क्रमशः कम हुँदै जाने अपेक्षा गरिएको छ। कपडाको आकार दिएर लागु औषध कोकिन तस्करी गरेको आरोपमा प्रहरीले दुईजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले एकजना कोलम्बियन नागरिक र एकजना भारतीय नागरिकलाई पक्राउ गरेको डीएसपी जीवन निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार असार 31 गते कोलम्बियाबाट दोहा हुँदै काठमाडौँ आइपुगेको जहाजमा 62 वर्षीय योनेथ गार्जोन आएकी थिइन्। काठमाडौँको ठमेलमा फेला पारी हेर्दा सुटकेसभित्र कोकिन फेला परेको थियो। 4 किलो 258 ग्रामको कोकिनमा सिलिकन मिसाएर कपडा जस्तो बनाइएको थियो। डीएसपी निरौलाका अनुसार सिलिकनसँग मिश्रण गरी कपडाको आकार बनाएर ल्याउने ट्रेन्ड सुरु भएको हो। यसलाई फल्स बटम बनाएर लुकाएर ल्याएको फेला परेको छ। यस्तै अनुसन्धानकै क्रममा भारत लैजानका लागि आएका भारत मणिपुरकी रेभेलका पुल्ली पनि पक्राउ परेका छन्। उनलाई आइतबार पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। उनीबाट प्रहरीले 200 अमेरिकी डलर पनि बरामद गरेको छ। स्पेनका कप्तान रोड्रीले फिफा विश्वकप 2026को सर्वोत्कृष्ट खेलाडी हुँदै गोल्डेन बल जितेका छन्। प्रतियोगिताभरि उत्कृष्ट र प्रभावशाली प्रदर्शन गर्दै उनले अवार्ड जितेका हुन्। यस्तै अर्जेन्टिनाका स्टार लियोनल मेस्सीले दोस्रो उत्कृष्ट खेलाडीको उपाधि हात पारेका छन् भने फ्रान्सका केलियन एम्बाप्पेले ब्रोन्ज बल प्राप्त गरे। फ्रान्सका कप्तान किलियन एम्बाप्पेले 10 गोल गर्दै गोल्डेन बुट जितेका छन्। उनले सन् 2022मा पनि अवार्ड हात पारेका थिए। शनिबार मियामीमा भएको तेस्रो स्थानको रोमाञ्चक खेलमा फ्रान्स इङ्ल्यान्डसँग 6-4ले पराजित भए पनि एम्बाप्पेले 2 गोल गरेका थिए। यो सँगै उनी विश्वकप इतिहासकै अल टाइम लिडिङ स्कोरर बनेका छन्। सबैभन्दा बढी गोल गर्ने खेलाडी बनेका छन्। उनले लियोनल मेस्सीलाई पछि पार्दै यो सफलता हात पारेका हुन्। स्पेनका गोलकिपर उनाई सिमोनले गोल्डेन ग्लोभ्स जितेका छन्। उनलाई यो विश्वकपमा गोल गर्न असम्भव जस्तै देखियो। पुरै प्रतियोगिता अवधिभर उनले एक मात्र गोल खाएका थिए, जुन उनको उत्कृष्ट प्रदर्शनको प्रमाण हो। स्पेनका 19 वर्षीय डिफेन्डर पाउ कुबार्सीले सर्वोत्कृष्ट युवा खेलाडीको पुरस्कार जितेका छन्। बार्सिलोनाका कास्टोरले मैदानमा देखाएको संयम र मजबुत रक्षा पङ्क्तिका कारण नै स्पेनले प्रतियोगिताभर एक मात्र गोल खान पुग्यो। 2026को फिफा विश्वकपको फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै इतिहासमा दोस्रो पटक उपाधि जित्यो। अतिरिक्त समयको 106 मिनेटमा फेरान टोरेसले निर्णायक गोल गर्दै स्पेनलाई जित दिलाए। तर खेल सकिएसँगै मैदानमा उत्पन्न तनाव र खेलाडी बीचको झडपले खेललाई नै लज्जित बनाएको छ। निर्धारित समयको अन्त्यतिर अर्जेन्टिनाका एन्जो फर्नान्डेजले मैदानमा घृणित फल गरेपछि दोस्रो पहेँलो कार्ड खाँदै रातो कार्डसहित मैदान छाड्नु परेको थियो। त्यसपछि खेल सकिने बित्तिकै अर्जेन्टिनाका डिफेन्डर नुहाएल मोलिना र मिडफिल्डर पारेडेसले स्पेनका खेलाडीप्रति आक्रामक व्यवहार देखाए। पारेडेसले स्पेनका एरिक गार्सियाको घाँटी समातेर मैदानमा पछारेपछि माहौल पूर्ण रूपमा अशान्त बनेको थियो। यस व्यवहारका लागि रेफ्रीले उनलाई रातो कार्ड देखाएका थिए। घटनापछि विभिन्न खेल विज्ञ तथा पूर्व खेलाडीहरूले अर्जेन्टिनाको आलोचना गरेका छन्। इङ्ल्यान्डका पूर्व कप्तान एलन सियररले पारेडेसको व्यवहारलाई भयानक भन्दै खेलकुदमा यसको कुनै ठाउँ नभएको बताएका छन्। उनले भनेका छन्, हामीलाई थाहा छ उनीहरूको लागि यो अर्थ कति छ र हामीलाई थाहा छ गुमाउनु कति पीडादायक हुन्छ, तर गुमाउने तरिका पनि छ। हामीले अर्जेन्टिनाबाट धेरै पटक यस्तो देखेका छौँ। अन्तिम सिट्टी पछिको प्रतिक्रिया भयानक छ। यस्तै गरी स्कटल्यान्डका पूर्व खेलाडी क्रेग बर्लीले अर्जेन्टिनाको प्रदर्शन र व्यवहारप्रति कडा आपत्ति जनाउँदै अर्जेन्टिना उनीहरूको प्रदर्शन र उनीहरूको व्यवहार दुवैले गर्दा पूर्ण रूपमा लज्जित भएको बताएका छन्। हामीले गुन्डागर्दीको अपेक्षा गरेका थिएनौँ, तर खेल सकेपछि उनीहरूले देखाएको शैली एकदमै घिनलाग्दो थियो। घानाका पूर्व खेलाडी केभिन प्राइसले अर्जेन्टिनाका खेलाडीको यो शैली कप्तान लियोनल मेसी र स्पेन दुवैका लागि अनादर भएको बताएका छन्। खेलपछि अहिले ती दृश्यहरू हेर्नु भनेको हार्नुभन्दा दुःखद हो। मेसीले पाउनुपर्ने सम्मान यो होइन। पराजित भएपछि 39 वर्षीय स्टार खेलाडी लियोनल मेसीको यो अन्तिम विश्वकप हुन सक्ने अनुमान गरिएको छ। खेलपछि उनी आँसुले भिजेका थिए। यद्यपि दुवै टिमका प्रशिक्षक र केही खेलाडीहरूले भने खेल भावना देखाउँदै मैदानमा एकअर्कालाई अँगालो हालेका थिए। सन् 2030को फिफा विश्वकप 6 देशहरूमा आयोजना हुनेछ, जसमा युरोप र अफ्रिकाका मुख्य आयोजक देशहरूमा प्रतियोगिता सार्नु अघि दक्षिण अमेरिकामा उद्घाटन खेलहरू हुनेछन्। यो अद्वितीय ढाँचाले फिफालाई उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा शतवार्षिकी खेलहरूसहित प्रतियोगिताको सयौं वार्षिक उत्सव मनाउन अनुमति दिनेछ। अर्को फिफा विश्वकप सन् 2030मा आयोजना हुनेछ। फिफाको प्रस्तावित तालिका अनुसार जुन 8 र 9मा उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा शतवार्षिकी खेलहरू हुनेछन्। त्यसपछि जुन 13 र 14मा मोरक्को, पोर्चुगल र स्पेनमा उद्घाटन खेलहरू हुनेछन्। फिफाले पूर्ण खेल तालिका अझै पुष्टि नगरे पनि विश्वकपको फाइनल जुलाई 21मा खेलिने अपेक्षा गरिएको छ। सन् 2030को विश्वकप कहाँ आयोजना हुनेछ त? स्पेन, पोर्चुगल र मोरक्कोले प्रतियोगिताको अधिकांश खेलहरू आयोजना गर्नेछन्। प्रतियोगिताको सयौं वार्षिक उत्सव मनाउन बाँकी खेलहरू तीन मुख्य आयोजक राष्ट्रहरूमा सार्नु अघि उरुग्वे, अर्जेन्टिना र पाराग्वेले उद्घाटन चरणको एक एक खेल खेलाउनेछन्। फिफाका अनुसार उरुग्वेले सन् 1930मा पहिलो विश्वकप आयोजना गरेको सम्मान स्वरूप एउटा खेल आयोजना गर्नेछ भने अर्जेन्टिनाको खेलले सो प्रतियोगितामा उपविजेताको रूपमा रहेको उसको भूमिकालाई कदर गर्नेछ। त्यस समयमा अस्तित्वमा रहेको एकमात्र महादेशीय फुटबल महासङ्घ कन्मेबोलको घर भएको नाताले पाराग्वेले पनि एउटा खेल आयोजना गर्नेछ। यो प्रतियोगिता 6वटा देश र 3वटा महादेशमा आयोजना हुने पहिलो पुरुष विश्वकप बन्नेछ। सेयर बजारले वृद्धिलाई निरन्तरता दिएको छ। अघिल्लो कारोबार दिन शुक्रबार 79 अङ्क बढेको बजार यो साताको सुरुवातको दिन सोमबार 41.70 अङ्क बढेको छ। लगातार दुई कारोबार दिनमै सेयर बजार 120 अङ्क बढेको छ। यो वृद्धिसँगै नेप्से परिसूचक 2719 अङ्कमा कायम भएको छ। लगातार दुई कारोबार दिनमै सेयर बजार 120 अङ्क बढेको यो वृद्धिसँगै नेप्से परिसूचक 2719 अङ्कमा कायम भएको छ। यो अङ्क एक महिनाकै उच्चतम हो। जेठ 29 गते 2724 अङ्कमा रहेको नेप्से त्यस ताकै उच्चतम अङ्क सोमबार छोएको छ। दिनभर जसो बजार हरियो रह्यो। बन्द हुँदाको नेप्सेको अङ्क कारोबार अवधिको उच्चतम अङ्क हो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 53 करोडको कारोबार भएकोमा आज 5 अर्ब 15 करोडको भएको छ। आज 239 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 5को स्थिर रह्यो। उत्पादन र प्रशोधन समूह आज सबैभन्दा धेरै 3.21% बढ्यो। हालै सूचीकृत भएको नयाँ कम्पनी एभरेस्ट कलरको मूल्य 15% बढ्यो। रिजलाइन इनर्जीको 13.95, श्रीनगर एग्रिटेकको 10.95, सोलो हाइड्रो पावरको 9.93, दिव्येश्वरी हाइड्रो पावरको 8.62, हाथवे इन्भेस्टमेन्टको 8.61 र शिखर पावरको 7.83% मूल्य बढ्यो। आत्मनिर्भर लघुवित्तको मूल्य 6.86 तथा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 6.85% घट्यो। आज रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा आँखुखोला जलविद्युत, Reliance spinning mills, Redi power, corporate development bank, national hydro power, SY panel, Api power, NRN infrastructure, Himalayan reinsurance रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी सैन्य बलले मध्यपूर्वमा इरान लक्षित थप हवाई आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले दिएको जानकारी अनुसार यस क्षेत्रमा तैनात 50,000 भन्दा बढी अमेरिकी सैनिकहरूलाई उच्च सतर्कतामा राखिएको छ। सेन्ट्रल कमान्डका अनुसार गत जुलाई 17मा जोर्डनमा अमेरिकी सेवाका सदस्यहरूमाथि भएको आक्रमणको प्रतिक्रिया स्वरूप इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स सम्बद्ध लक्ष्यहरूमाथि पछिल्लो सैन्य कारवाही गरिएको हो। मध्यपूर्वभरि 50,000 भन्दा बढी अमेरिकी सैन्य जनशक्ति परिचालित गरिएको छ। उनीहरू अत्यन्त सतर्क, केन्द्रित र जुनसुकै परिस्थिति सामना गर्न पूर्ण रूपमा तयार रहेको बताइएको छ। दिल्लीमा कक्रोच जनता पार्टी सीजेपीले आयोजना गरेको संसद मार्चमा प्रहरीले लाठीचार्ज गरेको छ। प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज गर्दा कैयौँ मानिस घाइते भएका छन्। यसका बावजुद पनि प्रदर्शनकारीहरू अगाडि बढ्दै संसद मार्ग प्रहरी चौकीसम्म पुगेको भारतीय सञ्चार माध्यमले जनाएको छ।
सोमबार प्रदर्शनका लागि आइतबार राति 11 बजेदेखि नै मानिसहरू जन्तर मन्तरमा भेला भएका थिए। उनीहरूले फुटपाथमै रात बिताएका थिए। सोमबार बिहान मार्च सुरु हुने बित्तिकै प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको थियो। जन्तर मन्तरका सबै प्रवेश र निकास बिन्दुहरूमा प्रहरीले 7 फिट अग्लो 3 तहको ब्यारिकेड लगाएको थियो। तर बढ्दो भिडले ब्यारिकेडहरू पन्छाउँदै तोड्दै अगाडि बढ्ने प्रयास गरेपछि प्रहरीसँग झडप भएको थियो। प्रहरीले संसदको नयाँ अधिवेशन सुरु भएकाले कसैलाई पनि मार्चको अनुमति नदिएको बताएको छ। जन्तर मन्तरदेखि संसदसम्म करिब 5000 प्रहरी र ऱ्यापिड एक्सन फोर्सका जवानहरू तैनात गरिएको थियो। यता प्रदर्शनकारीहरूले पनि हातमा भारतीय झण्डा बोकेर नाराबाजी गर्दै संसदतर्फ अगाडि बढेका थिए। हातमा झण्डा बोकेका प्रदर्शनकारीहरूलाई प्रहरीले दमन गरेपछि भागदौड मचिएको थियो भने लाठीचार्जपछि एक प्रदर्शनकारीले मलाई हान भन्दै कराएको भिडियो सार्वजनिक भएको छ। संसदको नयाँ अधिवेशनको पहिलो दिन विपक्षी दलहरूले प्रश्नपत्र चुहावट र राम मन्दिरको भेटी चोरी जस्ता मुद्दाहरू उठाएर सरकारलाई प्रश्न गरेका छन्। राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गेले जन्तर मन्तरमा विद्यार्थीहरूमाथि भएको प्रहरी लाठीचार्जको कडा विरोध गरेका छन्। उनले लाखौं बालबालिकाको भविष्य दाउमा रहेको बताएका छन्। उनीहरूको आवाज दबाउन सरकारले बल प्रयोग गरिरहेको उनले बताएका छन्। खड्गेको विरोधपछि राज्यसभाको कारबाही केही समयका लागि स्थगित भएको थियो। उता लोकसभामा विपक्षी सांसदहरूले प्लेकार्ड र ब्यानर बोकेर हंगामा गरेपछि लोकसभाको कारबाही जम्मा 12 मिनेट मात्र चलेर 12 बजेसम्मका लागि स्थगित भएको थियो। कङ्ग्रेस सांसद मनिष तिवारीले महत्त्वपूर्ण समयमा छलफल गर्न प्रश्नकाल र शून्यकाल स्थगित गर्न प्रस्ताव गरेका थिए। संसद भवन बाहिर सञ्चारकर्मीलाई सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्, मनसुन होस् वा मनसुन सत्र दुवै सक्रिय भए भने निकै उत्पादक हुन्छ। संसदमा तर्क र तथ्यसहित छलफल हुनुपर्छ। यसैबीच प्रधानमन्त्री मोदीले विपक्षी नेता राहुल गान्धीको नाम नलिकन उनीमाथि व्यङ्ग्य गरेका छन्। भारतको युवा स्टार्टअपले अन्तरिक्षमा हासिल गरेको सफलताको प्रशंसा गर्दै मोदीले भनेका छन्, यस स्टार्टअपमा काम गर्ने युवाहरूको औसत उमेर 28 वर्ष छ। म कुनै 56 वर्षीय नौजवानको कुरा गरिरहेको छैन। भारतका युवाहरूको क्षमता अन्तरिक्ष जस्तै असीमित छ। भारतको आन्ध्र प्रदेश स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट देशकै पहिलो निजी क्षेत्रद्वारा विकसित अन्तरिक्ष वाहन विक्रम 1 को सफल परीक्षण गरिएको छ। विक्रम 1 एक बहुचरण प्रक्षेपण वाहन हो, जसले 350 किलोग्रामसम्मको तौललाई पृथ्वीको तल्लो कक्षमा स्थापित गर्ने क्षमता राख्दछ। प्रक्षेपणका क्रममा यसका सबै चरणहरूले तोकिए बमोजिम नै कार्य सम्पादन गरेको र रकेटका विभिन्न भागहरू छुटिने प्रक्रिया अत्यन्त सटिक र व्यवस्थित रहेको जानकारी दिएको छ। यस प्रक्षेपण वाहनको विकास निजी कम्पनी स्काई रुट एरोस्पेसका वैज्ञानिकहरूको टोलीले स्वदेशी प्रविधिमा आधारित रही गरेका हुन्। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले वैज्ञानिक टोलीलाई बधाई दिँदै यस अभियानले भारतको निजी अन्तरिक्ष क्षेत्रका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा स्थापित गरेको उल्लेख गरेका छन्। साथै यस सफलताले देशको अन्तरिक्ष पारिस्थितिक प्रणालीको बढ्दो क्षमतालाई प्रतिबिम्बित गरेको इसरोको भनाइ छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।